नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन लगायतका विषयमा यहाँ समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग कृष्ण_मुरारी गौतम अर्थात् चट्याङ माष्टर हुनुहुन्छ। हुन त चट्याङ पर्ने सिजन पनि हो यो, र चट्याङ मास्टरले बेला बेलामा चट्याङ प्रहार गर्दै समाजमा भएका विकृति र विसङ्गतिहरूलाई तीखो प्रहार गर्दै आउनुभएको छ र पछिल्लो समयमा उहाँले यो वृद्ध वृद्धाहरूको हक अधिकार अथवा उनीहरूको सुविधाको लागि, सहजताको लागि भनेर एजिङ नेपाल पनि सुरुवात गर्नुभएको छ। यो निकै समय अगाडिदेखि सुरुवात भएको र यसले काम पनि गरिरहेको छ र अहिले विश्वभरि छरिएर रहेका वृद्ध वृद्धाहरूको हेरचाह, उनीहरूको सहजताको लागि भनेर काम गर्दै आउनुभएका उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने दायित्वहरूलाई पछिल्लो पुस्ताले बिर्सिएको बारेमा पनि उहाँको गुनासो भनौँ अथवा व्यङ्ग्य मार्फत त्यसलाई सम्बोधन गरिरहनु भएको छ। आज हामीले निम्ताएका छौँ चट्याङ मास्टरलाई। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
यो नाम सुन्दै मान्छे चाहिँ तर्सिने खालको
होइन, तपाईँको सोचाइ सकारात्मक छ कि नकारात्मक छ त्यसमा भर पर्छ होइन। अब यदि सकारात्मक सोचको हुनु सजिलो छैन नेपालमा बाँचेर सकारात्मक हुन होइन, तर सकारात्मक म हुन्छु भनेर दृढ हुनुभएको छ भनेदेखि चट्याङ पर्दा हेर्नुहोस्, त्यस्तो अँध्यारो रातमा पनि झडाङ्ग परेपछि एकछिनलाई पृथ्वी नै उज्यालो पार्छ नि। लामो समयको त तपाईँ पनि होइन, म हिजो थिइनँ, अब आज छु, भोलि रहन्न, जिन्दगी त यस्तै छोटो हो, तर जति सकिन्छ पृथ्वीलाई उज्यालो पारेर जाने हो होइन।
भनेको यो चट्याङ माष्टर चाहिँ यसको सृजना चाहिँ कसरी भयो? चट्याङ माष्टर नामाकरण चाहिँ कृष्ण_मुरारी गौतमबाट चट्याङ मास्टरको सुरुवात चाहिँ कहिलेबाट भएको?
अब यसका विभिन्न पाटाहरू छन्, सजिलो थिएन नाम परिवर्तन गर्न। यो त्यो बेला जुन बेला मैले लेख्न सुरु गरेँ नि, त्यो बेलामा एउटा चलन थियो कि अनि मान्छेले आफ्नो नामको पछाडि उपनाम राख्ने है।
हजुर, उपनाम राख्ने,
कसैले आफूलाई मुर्दा भन्थे, कसैले म किन मुर्दा हुने हो, यस्तो जिउँदो होइन हट्टाकट्टा मान्छे आमाले यसरी हुर्काएको, आमाबाउले पालेको छोरो आफूले आफूलाई मुर्दा बनेर हिँडेछ क्या होइन। अनि एकदम शक्तिशाली नाम राख्नु पऱ्यो भनेर। अनि त्यो बेलामा फेरि धेरै बोल्नु हुँदैन थियो, जुन बेला मैले सुरु गरेँ राज्य व्यवस्था त्यसै थियो, अनि अलि सीमित बोल्नु पर्थ्यो, नत्र त्यो ढाडमा आमाले तेल लगाएको ढाडमा पुलिसका बुट बुझिरहन थाल्यो भने त दुख्छ, त्यो दुख्छ नि होइन।
डन्डा पनि आउँथ्यो होइन त्यतिखेर?
अब चोर्या होइन, ढाँट्या होइन, लेख्या भरमा डन्डा हान्नु थाल्यो भने त त्यो त दुख्छ भए होइन। मैले त यसो राम्रो हुन्छ भनेर मैले
भने त्यतिखेर डन्डा खानुभयो कि भएन?
होइन झन्डै झन्डै खाएको। अनि त्यसपछि मैले फेर्नु पऱ्यो कि
ए, कृष्ण_मुरारी गौतम भने नि फलानाको छोरो भने थाहा भइहाल्यो होइन।
हो को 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 हो को।
त्यसमा चट्याङ माष्टर भने को चट्याङ माष्टर?
अनि त्यहाँबाट त्यसपछि म पहिला गद्यमा लेख्थेँ होइन, त्यो बेलाको पत्रिकामा व्यङ्ग्य नै लेख्थेँ, किन व्यङ्ग्य नै त्यो समाजमा केही कुरा भन्नु छ भनेदेखि व्यङ्ग्यबाट नै भन्न सकिन्थ्यो, अरू माध्यमबाट भन्यो भने सोझै डन्डा आइहाल्थ्यो होइन। अनि व्यङ्ग्यबाट सुरु गरेँ, अनि त्यो झन्डै झन्डै डन्डा खाने अवस्था आएपछि मैले गद्य छोडेर अनि यो अलिकति पद्याउने टाइपको सुरु गरेँ।
भनेको तात्कालीन समयमा सुरक्षाकर्मीबाट बच्नको लागि यो उपनाम राख्ने प्रचलन र त्यसमा कृष्ण_मुरारी गौतमले पनि चट्याङ माष्टर भनेर नामाकरण गर्यो है, त्यसरी चाहिँ चिनिन थाल्यो।
हो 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 हो।
यो चाहिँ कति सालतिर हो यसको नामाकरण भएको चाहिँ?
ए त्यही 36, 37तिरदेखि अलिअलि लेख्न सुरु गरे हो। अलि बढी सक्रिय भएको चाहिँ 40 पछि हो।
40 पछि हो।
हजुर।
भनेको सुरुवात ताकाको लेखाइ र त्यसले गरेको प्रहार होइन, जसले चाहिँ विकृति भित्राउन खोजिरहेको छ अथवा ऊ त्यो कानुनभन्दा माथि बस्न खोजिरहेको छ, त्यसलाई चाहिँ तपाईँले डन्डा हान्नुहुन्थ्यो शब्दबाट होइन।
हो।
त्यो बेलाको 36-37 सालको लेखाइ र पछाडि अलिकति खँदिलो हुँदै आइरहँदाखेरि चाहिँ कस्तो फरक पर्दो रहेछ?
होइन, मेरो लेखाइको गुण अथवा त्यसको साहित्यिक विश्लेषण त साहित्यका विद्यार्थी के अरे प्रोफेसरहरू प्राध्यापकहरूले गर्नुहोला, तर समाजलाई मैले त्यो बेलामा गरेको व्यङ्ग्य अहिले पनि उत्तिकै, माने केही फरकै भएन। अनि मलाई के लाग्छ भने मैले यो 20 वर्ष के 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 मतलबै रहन्छ। जस्तो हजुरलाई एउटा सुनौ, अलिक क्रोध मुद्रामा भन्नुपर्छ कि हेर्नुहोस्, मन्त्री त म पनि हुन्थेँ, तर के गर्ने, बाबु आमाले पढाइदिए। हेर्नुहोस्, मन्त्री त म पनि हुन्थें, तर के गर्ने, बाबु आमाले पढाइदिए, गुरुहरूले मिली फेरि मान्छे बन्न सिकाइदिए।
इष्टमित्र सबै मिल्दै आपसी प्रेम बुझाइदिए, सबैभन्दा ठुलो पीर त राष्ट्र प्रेम नै जगाइदिए, नत्र मन्त्री त मै पनि हुन्थेँ। अब त्यो बेलामा लेखेको यो व्यङ्ग्य,
यो चाहिँ कति सालमा
साल मलाई अन्दाज छैन तर 40 अगाडि, 40देखि 45को।
भनेको कति वर्ष अगाडि जति अन्दाजी भनेको त्यो बेलाको तपाईँको यो शब्दको एउटा चाहिँ व्यङ्ग्य छ, त्यो व्यङ्ग्य त अहिलेसम्म पनि कायम रहेछ होइन।
हो
हामी 2076 सालमा आइरहँदाखेरि त्यो प्रवृत्ति त नेपाली राजनीतिमा अथवा सरकारमा सामेल हुने मन्त्रीहरूको हैसियत होइन, उनीहरूको चाहिँ एउटा योग्यतामाथि प्रश्न त्यतिखेर पनि थियो र अहिले 76 सालमा पनि छ।
हो हो हो, अहिले पनि छ। भनेपछि फरक के भयो त भन्नुहोस् त? मान्छे भन्छन् परिवर्तन भयो, ए भाइ कहाँ के परिवर्तन भयो है? अर्को चार लाइन भनौँ है त मैले। संसद बोलाए नि आउने यिनै हुन्, भोटै खसाले नि पाउने यिनै हुन्, यिनै थिए यिनै छन्। त्यो अनुहार सम्झिनुहोस् है, त्यो 36-30 सालभन्दा पछिको अनुहारहरू। यिनै थिए यिनै छन्, रहने यिनै हुन्, तपाईँको यो हालत बनाउने यिनै हुन्, कति हेर्नु नाटक देखाउने यिनै हुन्। ओहो हो है, कति हेर्नु नाटक देखाउने यिनै हुन्, कता के को व्याख्या सुनाउने यिनै हुन्, यिनै थिए यिनै छन्, रहने यिनै हुन्, तपाईँको त्यो टाउको चपाउने यिनै हुन्। त्यो बेलादेखि अहिलेसम्मको पात्रहरू अब नाममै लिनु पर्दा स्वर्गीय सूर्यबहादुर थापा पहिला पनि हुनुहुन्थ्यो, पछि के परिवर्तन भयो भने पनि भयो, र त्यो अहिलेको फेरि के जे परिवर्तन भयो यो नामै सम्झेरै कण्ठ, तपाईँको नामै प्रजातन्त्र लोकतन्त्र गणतन्त्र है।
सङ्घीय लोकतन्त्र।
अब यो पनि कति दिनलाई हो जस्तो लाग्छ होइन। हामी जहिले पनि त्यो देशको राज्य व्यवस्थाको नामै कण्ठ गर्नु अब त्यो जस्तो हिसाबमा हुन्थ्यो नि, 2 दुने 4, 2 3 6, 2 चौको 8, 2 5 10, कण्ठ गर्न गाह्रो हुन्थ्यो नि, किन धेरै छ क्या त्यो होइन।
हजुर।
जस्तो 9को 9 1 9, 9 दुने 18, कतिको धेरै धेरैचोटि कान निमोठ्या छन् गुरुहरूबाट, जय होस् ती गुरुहरूले जसले मौकामा कान निमोठे कि है। त्यस्तै अब यो नामै पनि देशको राज्य व्यवस्थाको नाम नै पनि, र एउटा अफ्रिकातिरका धेरै देशहरू जुन बिजोक अवस्थामा छन् नि, त्यहाँ हेर्नु हो भने एउटा तिनीहरूको चरित्र र हाम्रो चरित्र के देखिँदो रहेछ भनेदेखि यताउति गएर संविधान लेखिहाल्ने, नयाँ संविधान लेख्ने, किन हामीलाई त लेख्न रहर पुग्यो हेर्नुहोस् है। स्कुलमा पढ्यो, कलेज पढ्यो, विश्वविद्यालय पढ्यो, लेख्न रहर पुग्यो। अब यो कगजलाई लेख्न रहर पुग्यो हुँदो रहेछ, त्यो त पढ्दो रहेछ। अनि आयो तपाईँ के लेख्ने भने म संविधान लेख्ने।
भनेको यहाँ पनि यो संविधान पनि रहर लाएर लेखिरह हुनुहोस् है,
होइन, विभिन्न उनीहरूले यस्तो नाटक गर्छन्, यस्तो परिवर्तन, यस्तो परिपञ्च मिलाउँछन् कि तपाईँको अब केबाट परिवर्तन आउँछ त भनेदेखि संविधानमा परिवर्तन भयो भने संविधान। मलाई त्यस्तो लाग्दैन सर। मलाई के लाग्छ भनेदेखि जब देशका युवा युवतीहरू योग्य हुन्छन्, सही रूपमा शिक्षित हुन्छन् र देशका बहुसङ्ख्यक जनता उच्च शिक्षा हासिल गर्छन्, त्यसपछि देशको उन्नति प्रगति हुने हो। अनि जब देशका मानिसहरू स्वशासित हुन्छन्, तपाईँ आफैमा शासित, म आफैमा शासित, अनुशासन भन्ने मतलब अनुशासनमा बस्छन्। तपाईँ पनि छाडा, म पनि छाडा, संविधान बिचराले के गर्छ भन्नुहोस्, जेसुकै लेख्या हो गर्दैन होइन।
कागजले केही गर्दैन।
तर संविधान कार्यान्वयन गर्ने व्यक्तिहरू नै जब छाडा प्रवृत्ति देखाउँछन्, त्यो बिचरा निर्जीव कागजले के गर्छ? त्यसलाई जीव भर्ने, त्यसमा प्राण हाल्ने त तपाईँ हाम्रो हो नि।
जस्तो अब यहाँको जुन सिर्जनाहरू विशेष गरेर समाजमा देखिएका जुन विचलित पात्रहरू छन् अथवा उनीहरूले चाहिँ समाजलाई चाहिँ गलत दिशामा डोर्याउन खोजिरहेछन्, त्यतापट्टि तपाईँले व्यङ्ग्य गर्नुहुन्छ।
हजुर
त्यसमा पनि राजनीतिक व्यङ्ग्य नै बढी नै यहाँले गरिरहनु भएको छ।
हजुर,
यसमा चाहिँ के हुँदो रहेछ, यो समाजको एउटा व्यक्ति व्यक्तिको चाहिँ विकृति र राजनीतिक विकृतिमा चाहिँ तपाईँलाई कुन बढी आनन्द आउँछ?
होइन, मलाई किनभने हाम्रो समाजको जुनसुकै समाजको पनि राजनीति भने शीर्षस्थ हो कि है। अब जस्तो अहिलेको नेताहरू आफैले आफैलाई शीर्षस्थ बनाइरहेको छ, यी भगवान्भन्दा ठुलो हेर्छन्। भगवान् चाहिँ हृदयस्थ भनेर यहाँ छातीमा हेर्छौँ, भगवान्भन्दा त कति 1.5 फिट जति भएन माथि, भगवान्भन्दा शक्तिशाली भएर नचाहिँदो नचाहिँदो काम गरेर हिँडेर जुन कि कसैलाई पनि हामीलाई केटाकेटीमा तपाईँलाई मलाई जोसुकै आमा बाबाले आफ्नो बच्चा हुर्काउँदाखेरि बाबु झगडा गर्नु हुँदैन, अर्कालाई दुःख दिनु हुँदैन, अर्कालाई पिट्नु हुँदैन, अब यहाँ ज्यानै मार्छन् हेर्नु है। त्यसैले त्यस्ता साधारण शिक्षा पनि नलिएका मान्छेहरू भएपछि चाहिँ नि बडो अनि भन्नु मन लाग्ने होइन। अहिले पनि तपाईँको लेख्दाखेरि विचार व्यक्त गर्दाखेरि अझै पनि अहिले निर्भयको स्थिति चाहिँ छैन है। कता के कानुन ल्याउने, कता के ल्याउने, लेखियो भने यसो गर्छु, त्यसो भने त्यसो। समाज अगाडि बढ्ने, समाज विकास अगाडि बढ्ने भनेकै विचारहरूको मन्थनबाट हो। बाधै बाधै जायते तत्त्वबोध भन्छौँ नि हामी। कुरा गर्दै जाँदाखेरि त्यहाँबाट केही निक्लिन्छ, समुद्र मन्थन जस्तो। अब बाधै बाधैमै त बाधै बाधै बर्बादै, त्यो कुनै कुरो भन्ने मुख थुन्नेपछि त अलि अप्ठ्यारो हुने
अब यहाँले भन्नुभयो नि अघि पनि त्यो बेलामा लेख्ने, त्यो बेलाको लेखाइ को समाज जुन अवस्थामा थियो र अहिले हामीले भोगिरहेको यो अवस्था पनि त्यही छ। कहिले काहीँ लाग्दैन किन लेखे होला जस्तो?
होइन। यसो कोइलीले वसन्त ऋतुमा गीत नगाए के गर्छ सर होइन। त्यसैले सबै कुरा आफूले गर्न सकिन्न। म यो देशको एउटा नागरिक हुँ होइन, म यो देशप्रति मैले माया गरौँ नगरौँ भन्ने हुँदैन। जस्तो आमा बाबालाई आफ्नो छोरा छोरीलाई माया गरौँ नगरौँ भन्ने हुँदैन होइन, चोइस हुँदैन। अब यसैमा पनि हाँसो उठ्छ यहाँ, म राष्ट्रवादी भन्छन् कि कसैले, अनि कसैले चाहिँ होइन उहाँ चाहिँ राष्ट्रवादी होइन। तपाईँ नेपालमा जन्मेर नेपाली हुँ भन्नुहुन्छ भने राष्ट्रवादी हुने र नहुने पनि तपाईँको त्यो चोइस छ तपाईँलाई, त्यो विकल्पै छैन नि होइन। म आमालाई माया गर्दिनँ भनेर कुन चाहिँ सन्तानले भन्न सक्छ भन्नुहोस् त?
भनेको सबैजना चाहिँ राष्ट्रवादी नै हुनु पर्यो,
होइन, हामी राष्ट्रवादी नै हौँ के हो नै। तपाईँलाई मैले तपाईँ पुरुष हुनु पर्यो भन्यो भने त के गर्नुहुन्छ तपाईँ? तपाईँ पुरुषै हुनुहुन्छ होइन। कुनै महिलालाई तपाईँ महिला, उहाँ चाहिँ महिला हुनुभयो, ए उहाँ महिला नै हो कि जन्मजात महिला हो उहाँ, तपाईँ जन्मजात पुरुष हो, म जन्मजात पुरुष हुँ। त्यस्तै नेपालमा जन्मेका हरेक नेपाली परिभाषा नै के भने यो नेपाली भनेको यसले राष्ट्र नेपाल भन्ने राष्ट्रलाई माया गर्छ।
त्यो राष्ट्रवादी भयो।
नराष्ट्रवादी त कसरी हुने भने नराष्ट्रवादी भयो भने त झ्यालखानामा हालेर त्यो के अपराधी भइहाल्यो नि, राष्ट्रघाती भयो त्यो होइन। त्यसले त्यो राष्ट्रवादी हुनु पर्दैन कि म नेपाली हुँ भनेपछि तपाईँ राष्ट्रवादी भन्ने कुरो बुझ्यो होइन। जस्तो तपाईँको नाम अगाडि बिचमा विक्रम अथवा यस्तो केही प्रसाद राख्यो भने तपाईँ पुरुष हुनुहुँदो रहेछ भन्ने बुझ्यो नि, नामबाटै बुझ्यो नि होइन। अब मिना कुमारी, धनकुमारी यस्तो यस्तो नाम राख्यो भने ए उहाँ महिला हुनुहुँदो रहेछ भने त्यो नामबाटै बुझ्यो नि। म नेपाली भन्ने बित्तिकै म राष्ट्रवादी हुँ र म नेपाललाई माया गर्छु भन्ने त त्यो शब्दले नै भनिसक्यो। यो राष्ट्रवादी र नराष्ट्रवादी भनेर चाहिँ के
तर राजनीतिक दलहरूले त्यही अनुसारको चाहिँ आफूलाई चाहिँ व्याख्या गरिरहेका छन् होइन।
होइन? राजनीतिक दल भनेर अब हेर्नुहोस्, हामी त तपाईँ भर्खर कतै काहीँ केही पनि नभएको पृथ्वीमा स्वाट्ट जन्मिया त होइन नि। तपाईँभन्दा अगाडि तपाईँको बाआमा हुनुहुन्थ्यो, उहाँको पनि बाआमा हुनुहुन्थ्यो। यो समाज त हजारौँ वर्ष लाएर यो एसियाको सबैभन्दा बुढो देशहरूमध्ये हो म त्यो यो नेपाल, म भनेको त नेपाल होइन।
नेपाल।
त्यो बङ्गलादेश 1971मा जन्मिया, मभन्दा 16-17 वर्ष काँचो छ त्यो। यी त भर्खर भर्खर जन्मिया देशहरू हो। यो यतातिर हाम्रो छिमेकी भाइहरू कति 47 ठुला छन्, ठिक छ। यो चाहिँ 1947मा जन्मिया हुन्
तर अगाडि जन्मिएको भन्दा पछाडि जन्मेको चाहिँ बुद्धिमान भइरहेछन्।
होइन। उनीहरूलाई त्यो राज्य नहुँदाखेरि कस्तो अरूबाट शासित हुँदाखेरि त्यो भोगेका छन् कि उनीहरूले दुःख, त्यो दुःख खान नपाएको मान्छेले खाने बेलामा त्यो पोखेर खाँदैन कि, किन त्यसलाई थाहा छ त्यसको महत्त्व होइन। उनीहरूलाई आफ्नो राष्ट्र प्रेमको महत्त्व थाहा छ, किनभने राष्ट्र नहुँदाखेरि उनीहरूले दुःख पाएछन् कि उनीहरूमाथि अर्काले शासन गर्दाखेरि। हामी चाहिँ त्यो महत्त्व नबुझे जस्तो सधैँ छ, सधैँ छ, अखण्ड छ। यो त कहाँ जाने हो र? ए भाइ, सूर्य पनि डुब्छ हो। सूर्य भगवान् जस्तो आकाशमा त्यत्रो तेजिलो हुने सूर्य जो यसो लुग्दिँदाखेरि यहाँ जाडो भएर यस्तो लुगा लाउनु पर्यो, मैले कुन लुगा लाउने भन्ने कुरो पनि डिक्टेट गर्छ त्यो सूर्य भगवान्ले होइन। त्यस्ता त अस्ताउँछन् भने यदि हामीले जोगाएनौँ भने यो राष्ट्र कहिलेसम्म जोगिन्छ सर? र त्यतातिर जब राष्ट्र भन्ने नै कुरो ठुलो कुरो होइन, यो त मेरो महल बनाउने अनि म ठुलो मोटर चढ्ने एउटा मात्रै भएन, त्यो ठुलो दुई तिनवटा चढ्ने होइन, चढ्ने मात्रै म एउटामा चढ्ने, एक्लै चढ्ने, किनभने म सँगसँगै मेरो विचार पनि अटाउनु पऱ्यो नि त त्यो मोटरभित्र, विचार त ठुल्ठुलो छ होइन।
दुई तिनवटा चढ्ने। अब यहाँनिर तपाईँको अगाडि चट्याङ गीता पनि छ, त्यसमा धेरै अक्षरहरू कुदिएका छन्। यतिखेर अर्को एउटा व्यङ्ग्य जाओस् भन्ने यहाँ अब दर्शकहरूले पनि एउटा अपेक्षा गरिरहेको होलान्।
होइन, म त यो लेख्ने अब उयो त मैले अघि भने जस्तो कहिलेकाहीँ मेरो मनमा पनि उब्जिन्छ, किन लेख्नु अनि ए भाइ आफ्नो धर्म त छोड्नु भएन, लेख्ने लेखिरहनु पऱ्यो, तपाईँले टिभी कार्यक्रम सञ्चालन गरिरहनु पऱ्यो, अनि कसले राजनीति गर्ने हो गरिरहनु पऱ्यो, किसानले खेत जोतिरहनु पऱ्यो। मैले यो समातेँ, मैले यो देशमा गर्ने यही हो, मैले गर्नु सक्ने यही हो, देशलाई माया गरेर त जसरी तपाईँ कार्यक्रम चलाउनुहुन्छ मैले देशलाई माया गरेर लेख्छु। मैले चाहिँ नि व्यङ्ग्य शैली अपनाएँ होइन। अब म अहिले लागेको चाहिँ नि अब समाजका त समाजमा पनि छ नि थुप्रो, देश भनेको त ढुङ्गा माटो र नेता मात्रै त होइन नि त, समाज तपाईँ हामी देशकै अङ्ग हौँ नि हामी, हात खुट्टा भने जस्तो।
होइन,
भ्रान्ति चाहिँ कस्तो पर्छ भने जस्तो टेलिभिजन पत्र पत्रिका सबैमा खालि घ्वाप घ्वाप नेता आउँछन् अनि सबैलाई के भन्छ, ओहो देश बनाउने भने त नेताले पो बनाउने हो, नेताले होइन, यो तपाईँले बनाउने हो, तपाईँको देश हो। अनि नेताले के भन्छ, हामी विश्वमा देखाइन्छ। ए भाइ नेताजी तपाईँलाई थाहा छ विश्व कत्रो छ, अनि सारा विश्व काम नपाएर चाहिँ नेपाल हेरेर बसिरहेको छ, नेपालले के गर्छ भनेर।
तैपनि गफ दिनु चाहिँ छोड्दैन होइन नेताहरू।
अनि तपाईँले देखाउँदाखेरि हेर्नुपर्ने उसले आफ्नो गर्नु पर्दैन होइन। भनेपछि यो यस्ता नचाहिँदा नचाहिँदा कुराहरू होइन। जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ, मैले अघि भन्दै थिएँ हामी त लामो इतिहास पढेर आएको महाभारत कालदेखि होइन, 5000 6000 वर्षको त लिखितै इतिहास छ, त्योभन्दा अगाडि पनि हाम्रो सभ्यता थियो। अब अहिले बहुमत भन्ने बडो घमण्ड छ होइन,
दुई तिहाई
दुई तिहाई होइन दुत्याई
दुर्त्याई।
है, दुत्याईहरू छ। अनि मैले भने अल्पमत बहुमत मात्रै सबै कुरा कहाँ हो र? अल्पमत बहुमत मात्रै सबै कुरा कहाँ हो र भने, अल्पमतमा थिए पाण्डव, बहुमतमा थिए कौरव। अल्पमतमा थिए पाण्डव, बहुमतमा थिए कौरव। पासा खेल चिरहरण तक जय हो जय कौरव। त्यो पासा खेल्छन्, द्रौपदीको चिरहरण हुन्छ, त्यो बेलासम्म त दुर्योधनको पासा खेल चिरहरण तक जय हो जय कौरव। अन्तिम युद्ध लडिसक्दा छ पाण्डव छैन कौरव होइन, कौरव सकेपछि पाण्डव त बाँकी रहे नि। त्यसैले यो बहुमत पनि हार्छ अत्याचार गर्यो भने। बहुमत
अहिले चाहिँ के भइरहेछ, तपाईँले के देख्नु भएको छ? तपाईँको व्यङ्ग्य सिर्जना गर्नको लागि अहिले हामीले जुन यो दुई तिहाई अथवा बहुमतको सरकारको अथवा शक्तिको चाहिँ प्रदर्शनको कुरा व्यङ्ग्य मार्फत गरिरहँदाखेरि अहिले पनि त्यस्तै भइरहेछ, तपाईँले जुन उदाहरण प्रस्तुत गर्नुभयो।
तपाईँलाई के लाग्छ? तपाईँले तरकारी खाँदा डर लाग्छ कि लाग्दैन? यसमा बिख छ कि छैन भन्ने डर लाग्छ कि लाग्दैन? अनि चामल खाँदा प्लास्टिकको पर्ने हो कि भन्ने पिर लाग्छ कि लाग्दैन?
अनि तपाईँको छोराछोरीको कुन स्कुलमा पढाउने, कति रुपियाँ फिस तिर्ने, अनि जे काम तपाईँको आय आर्जनको जे बाटो हो यो पैसाले चाहिँ नि मैले छोराछोरीलाई राम्रो शिक्षा दिन सक्छु कि सक्दिनँ भन्ने पिर लाग्छ कि लाग्दैन तपाईँलाई? यहाँबाट बाहिर निक्लिँदाखेरि आज बन्द हो कि भन्ने ठाउँमा म पुग्छु कि पुग्दिनँ, कसले चाहिँ जाम गरिदिने हो, कसको कुनै सवारी हुने हो, तपाईँलाई पिर लाग्छ कि लाग्दैन?
अर्को कुरा, यो व्यङ्ग्यकारलाई चाहिँ यो वादले चाहिँ कतिको एउटा प्रभाव पार्दो रहेछ? तपाईँ कुनै वादको त हुनु होला,
हेर्नुहोस्, म यसमा पनि व्यङ्ग्य छ, मलाई कण्ठ छैन, खोज्नु समय लाग्छ, यहाँ समय दिन तपाईँ सक्नुहुन्न होइन।
समय लाग्छ, समय पनि सकिन लाग्यो। भनेको तपाईँ अब जस्तो अरू पनि छन् नि त,
म होइन, वाद भनेको पहिला वाद भने चाहिँ के त्यो त बुझ्नु पऱ्यो नि।
वाद भनेको आफू अनुकूलको संस्था अथवा त्यो पार्टी, त्यो परिवेशलाई नछुने।
अब तपाईँलाई त्यही बुझाउँछन् बिहान बेलुका टिभीमा आएर नेताहरूले, त्यसैले त्यसै भन्नुहुन्छ। वाद भनेको एउटा कुनै सिद्धान्त, जस्तो भौतिकवाद होइन, अथवा गुरुत्वाकर्षणवाद, त्यो तपाईँले मान्नु नमान्नुसँग केही छैन कि त्यो छ, त्यो सधैँ रहन्छ। गुरुत्वाकर्षणमा म मान्दिनँ भनेर के गर्नुहुन्छ त? सडकमा जुलुस निकाल्ने? आजदेखि हाम्रो सरकारले गुरुत्वाकर्षणको सिद्धान्त नमान्ने निर्णय गरेको छ बहुमतले, त्यही भन्ने। वाद भनेको भएको यो भौतिक जगतमा जे जे हुन्छ त्यो अध्ययन गरेर त्यसको निचोड निकालिएको फर्मुला टाइपको होइन। 2 र 2 जोड्दा 4 हुन्छ भने ए भाइ जहाँ जाऊ लड्डु जोडे पनि 4 हुन्छ, आलु जोडे पनि 4 हुन्छ, कोटको सङ्ख्या जोडे पनि 4 हुन्छ, 2 र 2 होइन। त्यसलाई भन्छन् वाद है। अब यहाँ त व्यक्तिको नाम पछि वाद छ तपाईँ है, तपाईँ सुवेदीवाद भन्नुहोस् है, म चट्याङवाद भनिदिन्छु, अर्कोले हर्कवाद भनिदिन्छ। ए के हो भाइ वाद भनेको? जेमा पनि लाउनु मिल्ने के हो तपाईँको सिद्धान्त? अब तपाईँ फेरि प्रायः आजकल तपाईँले पनि भेट्नु होला, तपाईँ 2 र 2 जोड्दा 4 हुन्छ भन्नुहोस् कि, हेर्नुहोस् तपाईँले भनेको कुरो होला है, त्यो कुरामा म सहमत छैन। ओइ ए तपाईँलाई थाहा छ के के कुरामा चाहिँ सहमत हुन्छ होइन, हुन मिल्छ, के के कुरामा चाहिँ आफ्नो विचार राख्न पाइन्छ भन्ने त्यति त छुट्याउन सक्नुहुन्छ तपाईँ। अनि त्यहाँनिर गएपछि अनि बोल्न मन लाग्दैन कि, अनि बोल्न मन नलागेपछि रिस त उठ्छ।
भनेको व्यङ्ग्यकार चाहिँ जहिले नै प्रतिपक्षी हुन्छ।
हो हो, किन प्रतिपक्षमा हुन्छ भने व्यङ्ग्यकारले के सोध्छ भनेदेखि तपाईँ असल मान्छे हो, तपाईँ जे गर्ने हो तपाईँ आफ्नो किसिमले राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँलाई सरापेको होइन, होइन तपाईँ गर्नुहोस् न तपाईँ राम्रो काम, तर तपाईँले गरेको कामलाई जसरी तपाईँले हेर्नुहुन्छ ए यसलाई यताबाट पनि हेर्न सकिन्छ है, यहाँ खाल्डो पनि छ है भनेर वैकल्पिक दृष्टि दिने न हो भनेर त प्रतिपक्ष भयो राजनीति भाषामा। अब आजकल त हामी पहिला पहिला आमाले भात पस्किनु भयो भन्थ्यौँ होइन, हाम्रो यहाँ त भाषामा शुद्ध राजनीति आइसकेको छ। अब के गर्ने भने अब आमाले भाग लाउने, अनि नियुक्तिमा अब भाग लाउने, अनि के गाउँमा खसी काट्दाखेरि भन्थ्यो कि मासुको भाग लाउने भनेर, अनि के भाषा भयो।
भनेको पार्टीगत रूपमा त्यो संस्थामा पनि त्यो भाग लाउने चलन चाहिँ आयो।
अब मलाई कहिलेकाहीँ व्यङ्ग्यकै रूपमा भनौँ, कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि कुनै पनि अहिले प्राय आफूलाई सचेत नागरिक हुँ भन्ने नेपालीको टक्क टाउको झिक्यो, टाउको मात्रै झिक्ने, त्यसलाई प्याट्ट फुटायो, क्वाट्ट हेऱ्यो भनेदेखि त्यहाँ के के हुन्छ भनेदेखि त्यहाँ त्यो लङ्गुर बुर्जाको गोटी हुन्छ नि, अनि एकातिर राजा नामको गोटी हुन्छ, एकातिर काङ्ग्रेस नामको गोटी हुन्छ, एकातिर कम्युनिस्ट नामको गोटी हुन्छ, अनि अर्कोतिर अर्को गोटी पनि हालेका छन् अहिले के अरे त्यो हाम्रो कम्युनिस्टकै पनि अर्को के अरे त्यो पहिला एउटा पड्काउनु चाहिँ बहन थाले महलतिर होइन, अहिले अर्को पड्काउनु निक्लेका छन् होइन, हो छन् होइन।
विगत चन्द चाहिँ
भनेपछि यो चारवटा गोटी छन् हेर्नु। अनि त्यहाँबाट तपाईँ हामी खुसी हुने भने कस्तो भने दसैँ तिहारतिर त्यो लुङ्गुर बुर्जा खेल्छन् कि तपाईँ हेर्नुहोस् न काठमाडौँमा है, अनि टक्क त्यो चार चिज हाल्यो, हान्यो काङ्ग्रेसले जित्यो भन्यो, लङ्गुर बुर्जा परे जस्तो कि। अनि त्यस्तो हो देश, त्यस्तो हो यो समाज त हामी त्यसरी बन्या हो। हामी 5000 वर्षदेखिको इतिहास बोकेर बसेको एसियाको सबैभन्दा ठुलो देश, सबैभन्दा
भनेको अहिलेको यो प्रदेशको भाग पनि त्यही अन्तर्गतको भाग हो यो।
होइन। अब होइन, के भयो त? अब तपाईँको नाम सुवेदीजी होइन, अब मैले तपाईँलाई शर्माजी भन्न थालेँ, अब के हो? अब तपाईँ खास तपाईँमा तात्विक फरक के हुन्छ भाइ? अहिले भोक लागेको छ भने तपाईँ सुवेदीजी हुँदाखेरि भोक लागेको छ भने मैले शर्माजी भन्न थालेपछि तपाईँलाई भोकै लागिरहेछ। त मैले त तपाईँको नाम चेन्ज गर्नुभन्दा बरु एक प्लेट यसो केही खाना दिए भए जब हुन्थ्यो नि त।
खानेकुरा दिए भने
अब खानासाना नदिने। अब जस्तो म ज्येष्ठ नागरिककै बारेमा भनौँ
एजिङ नेपाल होइन, अघि यहाँले भन्नुभयो एजिङ नेपाल पनि सुरुवात गर्नुभएको छ। व्यङ्ग्य छाडे एजिङ नेपाल चाहिँ के हो? छोटकरीमा समय सकिन लाग्यो।
होइन, व्यङ्ग्य भनेको गाली गर्ने भन्ने हुँदैन। व्यङ्ग्य भनेको यो देश सुधार्ने मेरो पनि जिम्मा हो। म पनि नेपाली हुँ, यो देश मेरो हो के, यो तपाईँको मात्रै, फलाना नेताको मात्रै, उहाँ शीर्षस्थको मात्रै अनि कहाँ हो यो शीर्षस्थ भनेर मैले सही गरेको छु कि मैले राजीनामा गरेर दिएको छु, मैले भोट हालेको छु, यसै भन्ने नि।
छैन,
यो त
पार्टीले भन्छ नि त,
पार्टीले त केही गर्छ गर्छ, पार्टीले त मैले भात पाउँछ होइन, पार्टीले त मान्छे पनि त मार्छ नि त, 17,000 मारे होइन। त्यसैले पार्टीले जे जे गर्नु, तपाईँको बाबाआमाले त्यही सिकाएको थियो, तपाईँलाई तपाईँका गुरुहरूले त्यही सिकाएको थिए। त्यो पैसा तिरी तिरी गुरुहरूको पिटाइ खाएर सिक्या चाहिँ काम नलाग्ने भयो, तपाईँ त्यो अनुसरण नगर्ने। अनि टुँडे खेला सुनेर ताली पिट्या भरको कुरा चाहिँ तपाईँ पत्याउने, तपाईँलाई के भयो? आफ्नो बाबुआमाले बाबु यसो यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन भने चाहिँ तपाईँ वास्ता नगर्ने। अनि तपाईँलाई एउटाले आएर बा गऱ्यो भने अनि जिन्दाबाद गर्ने
तर ताली पड्काउनु त छोडे होइन नि मान्छेले,
हो। त्यसैले त म भन्छु शिक्षाको कमी होइन। जब मान्छेले बुझ्छ नि वाद भने के हो, त्यो त शिक्षा हुनु पर्यो, पढ्नु पर्यो। र साँच्चै पढ्नु भने कलेज जानु, युनिभर्सिटी जानु होइन। अहिले त तपाईँको युनिभर्सिटी नै जानुभयो भने पनि हाम्रो युनिभर्सिटीमा वाद होइन, पढ्ने भने त तपाईँको पढेर सिद्धान्त बुझ्यो भन्ने बुझिन्छ नि होइन।
त्यहाँ पनि बात छ फेरि।
त्यहाँ लेखेको छ थेसिस लेख्न पर्यो भने 12,000मा अथवा 15,000मा। अब मास्टर गरेँ मैले थेसिस गरेको छु भनेर एउटा मान्छे आउँछ, अनि के हो त भाइ यो कसरी लेख्या भने खै 12,000 दिया हो, अब के पढ्या भन्ने कि म त यसैमा एउटा व्यङ्ग्य गरौँ। बानी बेहोरा र क्षमता हेर्दा पढेको भन्नै मिल्दैन। पढेको अनुसार त बानी व्यवहार क्षमतामा देखिनु पऱ्यो नि। बानी व्यवहार र क्षमता हेर्दा पढेको भन्नै मिल्दैन। अब प्रमाणपत्र र फिस तिरेको रसिद हेर्दा नपढेको भन्न पनि मिल्दैन। हेर्नुहोस् है, अब प्रमाणपत्र छ, फिस तिरेको छ, अब पढेकै हो, पास भएको छ, अब ठिक छ, अब यत्रो एमए पास गर्नुभएछ, अझ एमफिल गर्नुभएछ, अथवा डा नै लेख्नुभएछ, र यो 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 हिसाबमै डा गरेर त मैले यो हिसाब मिलाउनुहोस् त भने अब त्यो त्यस्तै हो सर है। अनि हाम्रो सरले चाहिँ अनि यति रुपियाँ तिरेर हिसाब मिलाएको।
हामीसँग समय सकियो। यो एजिङ नेपाल यहाँले सञ्चालन गर्नुभएको छ, खास के हो एक लाइनमा छोटोमा भनिदिँदाखेरि?
यो भनेको के हो भनेदेखि एजिङ नेपाल भनेको ज्येष्ठ नागरिकहरू यो समाजमा अहिले समाजमा बच्चा बच्ची जन्मिने कम, असाध्यै कम भएर गयो, बुढाबुढीको आयु लम्ब्यो। मैले नेपालमा काम सुरु गर्दाखेरि औसत आयु हामी 42 वर्ष भन्थ्यौँ है। 42 वर्षमा एउटा एभरेजमा एउटा नेपाली जन्मेर मरिसक्थ्यो, उसको जीवनलीला पुरा हुन्थ्यो होइन। अहिले 70 वर्ष 71 वर्ष भइसक्यो हामी। भनेपछि अहिले हामी नेपालको नियमले, संविधानले अथवा नियम कानुन के हो त्यसले चाहिँ 60 वर्षकोलाई ज्येष्ठ नागरिक भन्छ। भनेदेखि 60देखि 10 वर्षको त्यो जिन्दगी कसरी बाँच्ने? तिनीहरूलाई अधिकार चाहिँदैन, तिनीहरूसँग ज्ञान र सिप छ, तिनीहरूलाई समाजमा कतै लगाउनु पर्दैन। अनि भत्ता दिने माग्ने हुन्छ सबै ज्येष्ठ नागरिकहरू। उनीहरूसँग भएको ज्ञान सिप त तपाईँले सिक्नु पऱ्यो नि। त्यो बाँसको चोया कसरी काट्ने भन्ने अहिले तपाईँलाई आउँछ, तपाईँलाई भैँसी दुहुन आउँछ, तपाईँलाई मही पार्न आउँछ। त्यो जुन प्रविधि छ, भुइँचालो गयो भनेदेखि आफ्ना कत्तर र आफ्ना बाँस आफ्ना छुवाली पराल ल्याएर आफ्नै छाप्रो बनाउने हिम्मत छ तपाईँकोमा?
अहिलेको अवस्थामा छैन।
हो, किन छैन भने जहाँ तपाईँ बा आमासँगै छ भने सोध्नुभयो कहिले गएर? तपाईँ त सोध्नु भएन, तपाईँ त बादमा लाग्नुभयो अनि टेन्ट आउँछ भनेर जानुभयो अनि मऱ्यो।
भनेको यो चाहिँ वृद्ध वृद्धाहरूको सिप क्षमता र नसिकेका कुराहरू सिकाउने सम्मको काम चाहिँ उनीहरूको पनि जीवनलाई चाहिँ सहज बनाउने काम चाहिँ एजिङ नेपालले गरिरहेछ, त्यसको तपाईँ संस्थापक हुनुहुन्छ।
हो हजुर, म त यहाँ नेपालमा मात्रै होइन, अहिले 100वटाभन्दा बढी देशमा 300भन्दा बढी ज्येष्ठ नागरिक सम्बन्धी सङ्गठन सम्बन्धी एउटा संस्था छ, Global Alliance for Rights of Older People भन्ने, त्यसको म डाइरेक्टर छु होइन, बोर्डमा छु। अनि अस्ति मात्रै संयुक्त राष्ट्रसङ्घले मलाई गेस्ट स्पिकरको रूपमा बोलाएर ज्येष्ठ नागरिकलाई के गर्दा ठिक होला भनेर भन्यो। त्यहाँ मैले आफ्नो विचार राखेँ, धेरै एप्रिसिएट भयो होइन। भनेपछि
भनेको यसमा पनि तपाईँले काम गर्नुहुन्छ। यो विषयमा हामी पछि कुराकानी गरौँ। आजको समय सकिएको छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यो मौका दिनुभयो, व्यङ्ग्यतिर बढी गयौँ। ज्येष्ठ नागरिक जुन कि प्रमुख मेरो मुद्दा थियो, आजकल जान्छ त्यो कुरा भएन, कुनै दिन मिलाएर फेरि कुरा गरौँला है त।
फेरि गरौँला। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण मुरारी गौतम चट्याङ माष्टर।
हस्, नमस्कार।
उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।